सर्वप्रथम नमस्ते सबैजनालाई। हामी यहाँ विकेट क्वेसनको तर्फबाट आज हामी आज कन्फरेन्स आएको कारण कि हामी त बाध्य सिचुएसनमा आयो हामी यो कन्फरेन्स दिनुमै। मेन कुरो के थियो, हाम्रो आजको इभेन्ट चाहिँ थियो एउटा तपाईँको करियर फेयर, जसले चाहिँ हाम्रो नानीहरूको उज्जवल भविष्यको निम्ति गरेको थिए, उहाँहरू राम्रो बाटोमा जाओस्, राम्रो पाथमा जाओस्, भोलिको दिनमा के गर्नु सकोस् भनेर। तर यसको लागि हामीले साथसाथमै, तर हुनु त हामी सक्सेस भयो, तर साथसाथमा के भयो भन्दाखेरि हामीले इन्भिटेसन दिएको थियौँ तपाईँलाई कर्सियाङमा चारवटा स्कुल, तपाईँको म भन्छु जुन चाहिँ स्कुलहरू हामीले छुटेर दिएको, जस्तै कुन चाहिँ कुन चाहिँ स्कुल हामीले दिएनौँ भन्दाखेरि गोथल्समा हामीले इन्भिटेसन दिएको थिएनौँ, रामकृष्ण हामीले दिएनौँ, पोलिटेक्निक कलेजमा दिएनौँ, अनि रिमेनिङ सानो सानो स्कुलहरूमा प्राइमेरी स्कुलहरूतिर हामीले दिएनौँ, अनि सनसाइनमा पनि दिएनौँ, अनि हामीले सानो सानो अपार्ट फ्रम this सबै स्कुलमा हामी दिएको। तपाईँको सेन्ट हेलेन्स, तपाईँको सेन्ट हेलेन्स, डविल, तपाईँको भिक्टोरिया, अल्फन्स, पुष्परानी, स्कट मिसन, तपाईँको एन्थोनी अगस्टिन, कर्सियाङ कलेज, हामी सबैजना दिएको। तर एट एन्डमा दिएर चाहिँ के भयो भन्दाखेरि हाम्रो त्यहाँनिर गएको चाहिँ के महत्त्व नभएको जस्तो लाग्यो उनीहरूलाई। यो कुरो हामीले यो साल मात्रै याद गरेको होइनौँ हामीले, यो भयो हाम्रो 3 वर्षदेखि भएको कुरो। हामीले चेस कतिपल्ट हामीले चेस फर अर्गनाइज गरेको कारण चेस चाहिँ के हो भन्दाखेरि एकदमै मेन्टल हेल्थ र मेन्टलको लागि, हाम्रो चाहिँ ब्रेनको लागि चाहिँ एकदमै राम्रो गेम हो यो। यसले हाम्रो ब्रेन पनि राम्रो हुन्छ, प्लस पढ्दाखेरि सार्प पनि हुन्छ। जति पनि चेस खेल्नु छ they all are one of the brilliant, अनि उनीहरूको म्याथमेटिक्सदेखि लिएर तपाईँको केमिस्ट्रीदेखि लिएर साइन्सदेखि सबै राम्रो हुन्छ, उनीहरूलाई पढाइमा पनि फोकस लाग्छ। त्यो गरेर हामीले अर्गनाइज गऱ्यो, तर त्यसमा पनि सपोर्ट थिएन। कसरी सपोर्ट थिएन भन्दाखेरि उनीहरूलाई इन्भिटेसन दिन्थ्यो तर उनीहरूले केही रिस्पोन्स दिन्थ्यो, आउँदैन थियो। त्यो टाइममा त सेप्टेम्बरको टाइममा हुनु त अब उनीहरूको एक्जाम हुनु पनि त्यो टाइममा सिड्युलमा थिएन। र म त अब त्यो टाइममा त कति स्कुलले ढाँट्यो पनि, हाम्रोमा त्यति तारिक त प्रोग्राम छ, म त त्यो दिनमा प्रोग्राम थिएन पनि रहेछ। स्टुडेन्टहरूलाई ल्याएन पनि उनीहरू एटलिस्ट उनीहरूको खेल्नु नसके तापनि त्यो आएपछि एक्सपिरियन्स गरेपछि सिक्थ्यो नि त, सिकेपछि अगाडि जानु सक्थ्यो, स्टेट लेभल हुन्छ त्यहाँनिर जानु सक्थ्यो। तर उहाँहरूले त आफ्नै स्टुडेन्टहरूलाई डल बनाएको रहेछ, न केहीमा ल्याउँछ न केमा लान्छ। अनि साथसाथै फेरि सेकेन्ड इयर हामीले खेलायो। अब सेकेन्ड टाइममा त कमसेकम उनीहरूले थाहा पायो होला, अलिकति अब एक्टिभ हुन्छ होला भनेको। त्यसमा पनि हामीले सबै स्कुलमा दियो इन्भिटेसन, त त्यहाँबाट पनि एउटालाई पनि पठाएन। अब के भन्नु, अब त्यसमा अब गर्नुहोस्, अब उनीहरूको अब मिस्टेक हो कि उनीहरूले अब पढाइमा मात्रै घोटाएको हो कि अब के चाहिँ अब एक्टिभिटिज नतर यो कुरो चाहिँ अब नराम्रो कुरो होइन नि त, राम्रो कुरो। अब स्टुडेन्टहरूलाई अब भनौँ भने क्याफेमा ग्यादर गरिरहेको हुन्छ, कुनै कहाँ ग्यादर गरिरहेको हुन्छ, यता सिगरेट तानिरहेको हुन्छ, उता ह्याङ्की प्याङ्की गरिरहेको हुन्छ। त्यो कुरोदेखि चाहिँ नहोस् भनेर चाहिँ हामीले देख्छौँ पुरा स्कुलकोहरू घुमिरहेको छ, ह्याङ्की प्याङ्कीहरू गरिरहेको छ। हामी त भन्दैनौँ कसले के कुन चाहिँ स्कुल हो के हो, त गर्नु गरिरहेको छ। अनि साथसाथमै के छ भन्दाखेरि एउटा कुरो चाहिँ म क्लियरली भन्छु, ठुल्ठुलो स्कुलको ठुल्ठुलो प्रिन्सिपल डाइरेक्टर्सहरू जहिले पनि जाँदाखेरि हुनु हुँदैन भन्छ। राम्रै अब कति त म अब स्कुल तोक्नु पऱ्यो भने अब भोलिको दिनमा अब म फेरि यो मिडियाद्वारा फेरि काउन्टर रिप्लाई आउँछ भने हामी त्यसको लागि पनि रेडी नै छौँ। कुन चाहिँ कुन स्कुलमा गएको र कहाँनिर चाहिँ त्यहाँको प्रिन्सिपलहरूलाई एक हामीले एकपल्ट भेटाउँदैनौँ, दुईपल्ट भेटाउँदैनौँ, त तिनपल्ट मात्रै भेटाउँछ, तिनपल्ट डिक्लाइन गर्छ। हामी यो त एनजिओ we care question एउटा एनजिओले राष्ट्रपतिलाई पनि भेटाउन सक्छ, प्रेसिडेन्ट अफ इन्डियालाई पनि भेटाउन सक्छ, प्राइम मिनिस्टरलाई पनि भेटाउन सक्छ, एडुकेसन मिनिस्टरलाई पनि भेटाउन सक्छ। साथसाथमा हामीले त एसडिओ डिएमहरूलाई भेटाउँछु। उहाँहरू त तपाईँहरूभन्दा कहाँ कहाँ ठुलो पोस्टको, उहाँहरू त ग्याजेटेड ऱ्याङ्कको पोस्ट हो। उहाँहरू भनेको त यहाँको तपाईँको लोकल सरकार गभर्मेन्ट हो उहाँहरू यहाँको जति पनि हाम्रो डिस्ट्रिक्ट लोकल अथोरिटी एसडिओ डिएमहरू उनीहरूलाई हामीले भेट्छौँ, डाइरेक्ट गएर एप्लिकेसन गरेर भेट्छौँ। र तपाईँहरूलाई त भेट्दै भेट्दैनौँ, तपाईँहरू जस्तै हामी आउँछौँ त्यस्तै लुक्छौँ कि अब तपाईँहरू कहाँ जानुहुन्छ, कि आउट अफ स्टेसनमा हुनुहुन्छ, कि त्यो एउटा मतलब 3 वर्ष त कन्टिन्युसी नहुनुपर्ने हो। साथसाथमै अब त्यसको हामीले त्यो गर्नु, त्यसको तपाईँहरूले एडमिसन भन्यो भने त तपाईँले सायद अब कोही एडमिसनहरू 10 जना जति प्याकेजहरू एडमिसनमा ल्याएको छ भने सायद तपाईँहरू त आउनुहुन्छ होला, अफिसमा आउनुहोस्, बोल्नुहोस्, प्रिन्सिपल खातिरदारी गरेर गर्छ होला। त्यो पनि हामीले बहुत कुरो महसुस गऱ्यौँ क्या। अहिले चाहिँ हामीले स्कुलहरू त पहिला के भन्थ्यौँ भन्दाखेरि हामीले school is a temple of learning भन्थ्यौँ। तर अब मैले त अब स्कुलहरू टेम्पल अफ लर्निङ देखिनँ, nowadays is a temple of business देखेँ मैले। किन भन्दाखेरि अब त्यस्तै उनीहरूले करियरमा इच्छुक भएको भए कमसेकम आजको दिनमा एउटा त्यत्रो स्कुलमा हामीले लेटर दियौँ, त्यहाँको कुनै पनि स्टुडेन्टलाई थाहा छैन रहेछ हामीले करियर फेयर गर्दैछौँ। हामीले आज करियर फेयरमा यस्तो दामी दामी इन्स्टिट्युटहरू ल्याएको थियौँ, one of top and north बेङ्गलको यति राम्रो 12 पास गर्नेहरूलाई तपाईँहरूको कसैको राम्रो जस्तै आइसिएससीमा हामीले टप गर्नेहरूलाई यता राम्रो राम्रो मार्क्स गर्ने ल्याउनेहरूलाई फ्री पनि एडमिसन गरेर स्कलरसिप पनि हामीले ल्याएको थियौँ।
स्कलरसिप धरी ल्याइदिएको थियो। भोलिको दिनमा उनीहरूले राम्रो मार्क्सहरू लिएर अब कसैको हुन्छ तपाईँको, कसैको हुन्छ। अब जस्तै अब स्कुलमा के हुन्छ तपाईँको, अब यो रियालिटी पनि भन्नु पऱ्यो क्या नि त। डक्टर सोच राख्नुपर्छ, इन्जिनियर सोच राख्नुपर्छ, हो ठिकै हो, डक्टर सोच राख्नुपर्छ, तर डक्टरको खर्च कति लाग्छ पढ्दाखेरि त्यो पनि भन्नु पऱ्यो नि त। 70-80 लाख 1 करोड त लाग्छ, त्यो पनि भन्नु पऱ्यो टिचरहरूले कि यति रेडी राख्नु पऱ्यो 12 पछाडि तपाईँको तुरिन्छ यति चाहिँ। अनि साथसाथमा लाइफ सस्टेनेबिलिटी, 12 पछि जस्तै अब कसैलाई पाइलट हुने इच्छा हुन्छ, चाहे मलाई पाइलट हुने इच्छा थियो, अब यसलाई के हुने इच्छा छ, अब यसलाई के हुने इच्छा छ, त्यो सब त हामीले यसै त पाएनौँ नि त पहिला मौका। कहाँ कहाँतिर खोज्नु पर्थ्यो, घरि कसको हातमा, घरि दलालको हातमा पर्थ्यो, घरि कसको हातमा पर्थ्यो। कलेज खोज्दाखेरि, इन्स्टिट्युटहरू खोज्दाखेरि राम्रो जग्गा हामीले पाउँदैन थियौँ। तर अब हामीले यो कुरोहरू नहोस्, कोही नराम्रो स्क्याममा नफसोस्, जेन्युनमा जाओस्, राम्रो प्लेसमेन्ट होस्, अनि तपाईँको राम्रो भनेर राम्रो कलेजमा जाओस्, राम्रो 12हरू तुरेपछि उनीहरूले एउटा काहीँ न काहीँ चाहिँ जबहरू पाओस् भनेर चाहिँ हामीले करियर फेयर राखेको थियौँ। तर करियर फेयर आज लाग्दाखेरि त अब कुनै पनि इन्स्टिट्युट इन्ट्रेस्ट नदेखेको जस्तो, तपाईँ इन्स्टिट्युट भन्नु चाहदिनँ म, हामी इन्स्टिट्युटबाट आएकै हो। स्कुलहरू कसैले पनि साथ नदिएको, त्यत्रो गएको त हाम्रो वेस्ट भयो त। तपाईँहरूले त्यत्रो अप्रोच गरेको त कि त पहिला भन्नु पऱ्यो तपाईँले हामी आउनु सक्दिनँ भनिकन। हामी तपाईँहरूलाई लेटर दियो, जति पनि हामी लेटर दियो, एउटा इन्भिटेसन दिएपछि त्यो इन्भिटेसनको रिप्लाई दिने कर्तव्य हो, त्यो चाहिँ याद राख्नु सबैले। त्यो ठुल्ठुलो सर मैले सिएमलाई लेटर दिएपछि या त प्राइम मिनिस्टर प्रेसिडेन्टहरूलाई लेटर दिएपछि त्यो लेटरको रेस्पोन्स आउँछ, तर तपाईँहरूको थ्रुबाट न त केही रेस्पोन्स आउँछ न त केही फ्रुटफुल आउँछ। मेन त पहाडमा हाम्रो स्टुडेन्टहरूलाई डल बनाएको कारणले मेन त हाम्रो स्टुडेन्ट अब टिचर प्रिन्सिपलहरूको माथि नै हामी क्वेसन गर्छौँ। म मात्रै क्वेसन, भोलिमा जनताले पनि क्वेसन गर्नुहोस् कि आफ्टर 12 या 10 पछाडि तपाईँले के गर्नु, मतलब कस्तो खालको चाहिँ तपाईँले करियरपट्टि सोचेको छौ कि पढाएर पास आउट मात्रै हुने, अब मेरो तुर्यो, मेरो 10 तुर्यो, अर्को ब्याच अर्को लट पक्रियो, अब यसको तुर्यो अर्को लटलाई पक्रिबस्यो, अब माछामा अब माछा पक्रिने जालमा पक्रिँदैन त्यसै पक्रिनु भएको हो कि तपाईँले कि अब कि करियरदेखि करियर खास तपाईँ क्लास 8देखि चाहिँ करियरको हाम्रो एक करियर काउन्सिलिङ हुनुपर्छ। लाइफ सस्टेनेबिलिटी कतिदेखि हुनुपर्छ, क्लास 8 पढेकोदेखि चाहिँ नानीहरूलाई हामीले बुझाउनुपर्छ, यहाँदेखि यो हो, फाइनेन्सियल एसिस्टेन्ट यो हो, यहाँदेखि यो हो। अनि साथसाथमै हाम्रो अब सेक्रेटरीले पनि केही दुई शब्द भनिदिनु राम्रो हुन्छ आजको दिनमा।
हामीले कर्सियाङमा होइन, फर्स्ट टाइम हामीले विकेट कर्सियाङद्वारा हामीले करियर फेयर अर्गनाइज गरेको थियौँ होइन। तर हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट मान्छेहरू बोलाएको थियौँ, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूबाट इन्स्टिट्युटहरू, राम्रो राम्रो इन्स्टिट्युट। मै इटसेल्फ मै नै अहिले बिएड गर्दैछु, मास्टर्स बिएड गर्दैछु। मैले गरेको इन्स्टिट्युटहरू जसमा चाहिँ मलाई स्क्याम भएको छैन, त्यहीको अनुभव लिएर चाहिँ मैले उहाँहरूसँग कुरा गरेर मैले हाम्रो इन्स्टिट्युटहरू, यसले गरेको इन्स्टिट्युटहरू, उहाँले यताउता हेरेको याद भएको इन्स्टिट्युटहरूलाई लिएर आएको थियौँ। तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि हामीले सबै स्कुललाई पनि दिएकै हो। हामीले नछुट्याइकन नभनेको पनि 12वटा स्कुल्सहरूलाई दिएको हो। एउटा कलेज छ हाम्रो कर्सियाङमा, अब पोलिटेक्निक कलेज बाहेक एउटा कलेज छ कर्सियाङ कलेज, उहाँहरूलाई पनि हामीले दिएकै हो। तर आजको दिनमा हामीलाई केही पनि रेस्पोन्स आएन होइन। It's very bad to know that अब हामी अहिलेसम्म पनि करियरमा केही फोकसै छैन हाम्रो मान्छेहरूलाई। मैले झन् अब हाम्रो कर्सियाङ त स्कुल हब हो भन्दै I used to boost out क्या। अब म अब आफूले आफूलाई बुस्ट गर्थेँ कि हाम्रो त कर्सियाङ स्कुल हब हो, पुरा स्कुल्सहरू छ, राम्रो छ, स्टुडेन्ट आउँछ, कहाँबाट कहाँ कहाँबाट पढ्नु आउँछ, त्यहाँदेखि नेक्स्ट अपर्च्युनिटी हामीले सबभन्दा ज्यादा दिन्छौँ भनेर मैले अरू इन्स्टिट्युटहरूलाई बोलाएको थिएँ। अझसम्म मैले पनि त्यही सम्झिन्थेँ। तर आजदेखि चाहिँ हामीले यो कर्सियाङलाई चाहिँ स्कुल हब भनेर चाहिँ भन्नु छोड्नुपर्ने छ। किनभने हाम्रो यहाँको कर्सियाङकै मान्छेहरूले या कर्सियाङकै टिचर्सहरूले या त कर्सियाङको स्कुलहरूले चाहिँ हामीलाई केही महत्त्व दिएको छैन अनि दिने नदिने रहेछ। हामीले देख्नु सक्नुहुन्छ, तपाईँहरू इन्स्टाग्राममा गुगलमा सर्च गर्नु सक्नुहुन्छ हामीले कुन चाहिँ कुन चाहिँ इन्स्टिट्युट ल्याएको हो, अन्त they are well known or not. मेडिकलबाट यस्तो राम्रो मेडिकल प्यारामेडिकल इन्स्टिट्युटहरू ल्याएको हो, त हामीले ग्लुमिङमा ल्याक्मेहरू जस्तो उयसहरू ल्याएको हो, इन्स्टिट्युटहरू ल्याएको हो, ग्लोबल स्किल्स ल्याएको हो, धेरै डिफ्रेन्ट अरू सेक्टरहरूबाट ल्याएको, तर खै रेस्पोन्स अहिले हाम्रोमा हामीले नभनेको नि चिताएको थियो 300 प्लस त आउँछ होला स्टुडेन्टहरू भनेर। एउटा स्कुलले 10जना स्टुडेन्ट पठाएको भए पनि आज हाम्रोमा नभनेको पनि 120 स्टुडेन्ट्स मात्रै हुन्थ्यो, 120 12वटा स्कुलबाट। अरू स्कुलको कुरा छोडिदिउँ, जुन चाहिँ हामीले 12वटालाई दिएको थिएँ उहाँहरूकोबाट 120 आउँथ्यो, 10जना स्टुडेन्ट आएको भए पनि, तर छैन। अन्त हामी यहाँनिर चाहिँ आज हाम्रो जित होइन, हाम्रो हार होइन, हाम्रो जितै भएको हो, किनभने हाम्रो इभेन्ट थियो, हामीले सक्सेसफुलै गरायौँ। हामीले दो फुटफल्स कम्ती भयो, 150जना, 100 150जना भयो, तर हामीले यसमा चाहिँ हाम्रो फल्ट केही पनि छैन। We are going good होइन। हामीले फ्युचरमा पनि हामीलाई हाम्रो सोसाइटी, हाम्रो समाजको बारेमा त सोच्ने सोचेर नै बस्नेछौँ, तर हाम्रो कर्सियाङको स्कुल्सहरूले पनि सोच्नुपर्ने कुरा जस्तो चाहिँ मलाई लाग्यो।
राम्रो हुन्छ। अब जस्तै साथीले भन्यो जुन चाहिँ कुरो हाम्रो सेक्रेटरीले, यो एकदम सही कुरो हो। यसले जुन चाहिँ कुरो भन्यो, हुन त अब हामीले कतिपल्ट निम्तो दिए, तिनपल्ट कतिपल्ट हामीले इन्भिटेसन दिइसकेको उहाँलाई, यो मात्रै त फर्स्ट टाइम होइन नि त। यसो गरेर पनि राम्रो राम्रो कुरा गऱ्यो, कमसेकम राम्रो राम्रो कुरामा तपाईँहरूले पठाइदिनुहोस् त, स्टुडेन्टहरूलाई मोटिभेट गर्नुहोस्। खालि तपाईँहरूको फेटमा फेटभित्र डिस्को लाग्छ, त्यो हाहीमा मात्रै नपठाउनु, नाचगान हाहीमा मात्रै हुँदैन, हाहीले मात्रै लाइफ चल्दैन आजको दिनमा। आजको दिनमा 10वटा फेटहरूमा स्कुलमा एटेन्ड गरेर मात्रै लाइफ बनिँदैन। लाइफ बनिन्छ त career fair, career opportunity, job opportunity, यस्तो जति पनि हाम्रो यो education fair, career fair related जान्छौँ हामीले, त्यहाँबाट नलेज पाउँछौँ, ज्ञान पाउँछौँ, यो रहेछ, यो रहेछ, अन्त मात्रै हामी लाइफमा अघि बढ्छौँ। हामी त्यो घुमेर यताउति गरेर हुँदैन। अनि साथसाथ म यो जुन चाहिँ यो हामी त अब कहिले पनि मोटिभेट गरेकै हो, अब पनि हामी त मोटिभेट नै गर्नेछौँ हाम्रो स्टुडेन्टहरूलाई। तर अब यो कुरोमा के हो भन्दाखेरि अब म कति कुरो लिएर अब हामी पत्रचार पनि गर्छौँ। अब सायद अब आउने दिनमा जुन चाहिँ हाम्रो सिलगढीकै शङ्कर घोष छ एडुकेसन मिनिस्टर, उहाँलाई पनि हामी भेटघाट गर्नेछौँ। अनि हामी त एउटा एनजिओ भएकोले गर्दाखेरि हामी जहाँसम्म जानुपर्ने हामी जान्छौँ। त्यहाँ गएर हामीले हाम्रो यो आउने नानीहरूलाई कसरी एक्टिभ गर्नुपर्ने, स्पोर्ट्सको क्षेत्रमा कसरी ल्याउनु पर्ने, तपाईँको यो स्पोर्ट्सदेखि लिएर तपाईँको अन्य जति पनि इन्डोर गेम्सहरू छ या त जे पनि हुन्छ, या त डान्स हामीले प्लेटफर्ममा कसरी ल्याउनु पर्ने त्यो कुरो हामी गर्छौँ। त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ भने will accept it, दिएन भने पनि will do it. अब हामीले ठानिसकेको छौँ कि हामीले कर्सियङको लागि कुछ गर्छौँ। अब एट मैले एक एकवटा स्टुडेन्टलाई पर्सनल पनि सोधेँ, मैले त्यत्रो स्टुडेन्टमा त्यत्रो स्कुललाई लेटर दिँदाखेरि मैले पर्सनल स्टुडेन्टहरूलाई पनि सोधेँ कि तिमीहरूलाई भन्यो भनेर, भनेन भन्दैछ कसैले, कसै थाहै छैन भन्दैछ। हामी स्टुडेन्टहरूलाई त बाटोबाट ल्याउनु पर्दैछ तानिकन। जति पनि आज आयो हाम्रो साथीहरू आयो कन्ट्याक्टमा, हाम्रो साथीहरू आयो भनौँ न, जति पनि हाम्रो कन्ट्याक्टमा थियो साथीभाइहरू आयो, स्कुलको त हामीले तानेर बोलाउनु पर्दैछ।
साथीभाइहरू,
भाइ तिमीहरूलाई त मैले त अस्ति एक हप्ता अगाडि लेटर दिएको त थाहा पायो भन्दा ल्या थाहा छैन त भनेन त भन्छ। एटलिस्ट तपाईँहरूले ल्याउनु नसके तापनि, ल्याउने क्षमता छैन भने पनि एटलिस्ट भन्नु त सक्थ्यो नि त। लु फर इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि तिमीहरू त्यही बाटो जाँदैछस्, 3 बजी उता छुट्टी भएर करियर फेयर त्यहाँ जान ल सिधै भन्नु सक्थ्यो त्यति। लु मानिदियो तपाईँहरूले ल्याउनु सकेन अरे, यता तपाईँहरूको बजेट फेल खायो अरे, ल्याउनु सकेन अरे, स्टुडेन्टहरूलाई ल्याउनु सक्नु भएन अरे तपाईँहरूले, कमसेकम त्यो भन्नु सक्थ्यो एटलिस्ट 3 बजी उता तिमीहरू छुट्टी हुँदै घर जान्छ, त्यहाँनिर करियर फेयर हुँदैछ त्यहाँ जान भनिकन। त्यो धरी भनेन छ तपाईँहरूले, एउटा त्यो धरी इन्फर्मेसन उहाँहरूलाई थाहा थिएन। उनीहरू त हामीले बाटोबाट ल्याउनु परेको एउटा करियरको अपर्च्युनिटीको लागि पनि अब त्यस्तो खालको सिचुएसन अब यहाँ छ। अब भोलिको दिन हामीले यस्तो राम्रो कुरो गर्दाखेरि चाहिँ हुँदैन भनौँ भने अहिले स्टुडेन्टहरू भनौँ भने यही कुरोहरूले यही अपर्च्युनिटी नपाएर चाहिँ डल भइदिएको छ, डल भएर फ्रस्ट्रेसन हुन्छ, घरि त्यहाँ सिगरेट तान्दै गरेको हुन्छ स्कुल ड्रेसमा, घरि त्यहाँ मातिरहेको हुन्छ त्यो ड्रेसमा, कोही के गरिरहेको हुन्छ। आज सब त्यो फ्रस्ट्रेसनले गर्दाखेरि हो। यस्तो अपर्च्युनिटीमा ल्याउनु दिँदैन, न कुनै इन्डोर गेम्समा अगाडि बढाउनु दिन्छ, केही मात्रै बढाउनु दिँदैन रहेछ। यो त अब के भन्नु तपाईँलाई। अब मेन कुरो त के छ भन्दाखेरि अब यो त अब विकेट कर्सियङ त अब लगातार काम गर्छौँ, यसमा हामी भनेको चाहिँ हामी फेलियर होइन है। यसमा सबैभन्दा ठुलो कुरो लस हो तपाईँहरूको, तपाईँले आफ्नो नानीहरूको फ्युचर बर्बाद गरिदिनु भयो।
धन्यवाद।
धन्यवाद, thank you.